So hello, hi and Radhe Radhe everyone. So welcome back to my channel and म कुरा गर्छु law of attraction, law of manifestation and स्पिरिचुअलिटीको बारेमा। सो आजको यो भिडियो मैले खास गरी हाम्रो आरसिबीको लागि जुन हिजो जितेको छ होइन, उहाँहरूको लागि, आरसिबी टिमको लागि बनाएको छु। लाइक हामीले स्पिरिचुअलिटीमा अहिले धेरै ग्रोथ देखिरहेको छु धेरैजनाको होइन। सो यो भिडियो बनाउनुको मेन मोटिभ यही हो कि हामी एलओए, ल अफ एट्र्याक्सन, मेनिफेस्टेसनसँगै स्पिरिचुअलिटीको मद्दतले हामी आफ्नो कुनै पनि ठुलो वा सानो कुनै पनि विस कसरी हामी मेनिफेस्ट गर्ने होइन। सो तपाईँ एउटा इक्जाम्पल उहाँलाई नै देख्नु, विराट कोहलीलाई, कि उहाँले कसरी स्पिरिचुअलिटीको होइन, स्पिरिचुअलिटीको मद्दतले उहाँले अनि त्यसपछि उहाँको स्पिरिचुअल लाइफमा पनि डिपेन्ड गर्छ होइन। लाइक उहाँले स्पिरिचुअलिटीको मद्दतले सँगै सँगै उहाँको लाइक गोल्स फोकस थियो होइन, एउटै गोल थियो अनि त्यही गोलले गर्दा उहाँको लाइफमा एलओए त्यो उहाँले एलओए ल अफ एट्र्याक्सन मेनिफेस्टेसनको उपयोगले पनि तपाईँ देख्न सक्नुहुन्छ उहाँको लाइफमा यो पनि काम गरिरहेछ। एलओए होइन, ल अफ एट्र्याक्सन मेनिफेस्टेसनको हेल्पले पनि उहाँले आफ्नो लाइफमा कसरी यति ठुलो आइपिएलको म्याच आरसिबीले जितेको छ होइन। सो यो पनि एउटा धेरै ठुलो इक्जाम्पल हो कि जब तपाईँ कुनै पनि कुरा युनिभर्ससँग माग्नुहुन्छ होइन, तब युनिभर्सले तपाईँले नि अहिले आज भोलि दिनै छ त्यो कुरा होइन। दिनको लागि त्यो एक दुई दिन लेट भइहालोस्, मैले इक्जाम्पलको लागि बुझाइरहेको छु होइन। लाइक तपाईँ कुनै विस माग्नुभएको छ, तपाईँ युनिभर्सले त्यो एनर्जी भाइब्रेसन दिइसक्नुभएको छ माथि होइन, अनि त्यसपछि युनिभर्स काम गर्न थाल्नुहुन्छ कि तपाईँलाई त्यो विस कसरी पुर्याउने, कुन मिडियमद्वारा पुर्याउने होइन, माध्यमद्वारा। सो यो सबभन्दा ठुलो त तपाईँको लागि इक्जाम्पल विराट कोहली हो होइन। विराट कोहली लाइक तपाईँ हेर्न सक्नुहुन्छ। लाइक म आफ्नो च्यानलको पनि मेरो नेम त्यही हो, Learn and Create LOA, law of attraction manifestation with Nilu and spirituality सँगै छ त्यसमा होइन। सो तपाईँ कुनै पनि कुरा तपाईँको लाइफमा ल अफ एट्र्याक्सन मेनिफेस्टेसन त जहिले पनि हुन्छ, तर जसको लाइफमा आइहाल्छ त्यो अवेर भइहाल्छ। बट उहाँ विराट कोहलीले कसरी आफ्नो लाइफमा एलओए सँगै सँगै आफ्नो लाइफमा स्पिरिचुअलिटीले कसरी यति छिटो ग्रो गर्नुभयो होइन। जबदेखि उहाँको लाइफमा स्पिरिचुअलिटी आएको छ, स्पिरिचुअल हुनुहुन्छ होइन, तबदेखि उहाँको लाइफमा धेरै छिटो ग्रोथ भइरहेको छ, देख्न सक्नुहुन्छ। यो जबदेखि, सरी है, जबदेखि विराट कोहली प्रेमानन्द गुरुदेवनिर जानुभएछ अनि स्पिरिचुअल कुराहरूमा बढी बिलिभ गर्नुहुन्छ, चान्टिङ गर्नुहुन्छ, भगवान्को नामको बिलिभ गर्नुहुन्छ, फेथ राख्नुभएको छ अनि युनिभर्ससँग जुन कुरा माग्नुभएको छ एलओएको द्वारा त्यो कुरा स्पिरिचुअलिटीको हेल्पले त्यो उहाँलाई आज यो आइपिएल जित्नमा कति ठुलो मद्दत गर्यो होइन। सो तपाईँलाई युनिभर्समाथि फेथ राख्नुपर्छ। LOA, law of attraction manifestation जहिले पनि काम गर्छ। एनिवे, अनि स्पिरिचुअलिटीको मद्दतले हाम्रो यो जुन एलओएको जर्नी हुन्छ त्यो एकदम 10x fast भइहाल्छ, 10 गुणा फास्ट भइहाल्छ होइन। सो तपाईँलाई नि बुझ्नुपर्छ कि तपाईँको लाइफमा नि जुन पनि कुरा तपाईँ माग्नुहुन्छ युनिभर्ससँग, युनिभर्सले त्यो कुरा दिन्छ। बट यस्तो छ कि त युनिभर्सले त्यो तयारी गर्न थाल्नुहुन्छ कि कुन वेमा तपाईँले त्यो कुरा दिने अनि कसरी दिने, कुन सिचुएसन क्रिएट गर्ने कि तपाईँ त्यो कुराहरू तपाईँ पाइहाल्नुहुन्छ होइन। सो अनि कमेन्ट गर्नुहोला लाइक को को आरसिबीको फ्यान छ होइन। खास म त छैन आरसिबी, म क्रिकेट देख्दैन, तर मेरो घरमा मेरो धेरै भाइ बहिनी आरसिबीको फ्यान छ अनि सो हिजो आरसिबी जितेको छ, सो सबजना खुसी छ होइन। अनि सो कमेन्ट गर्नुहोला तपाईँहरूमध्ये को को छ आरसिबीको फ्यान। सो म तपाईँहरूलाई कमेन्ट बक्स देखेर मलाई पनि अलिक खुसी हुन्छ होइन। लाइक म तपाईँहरूलाई जहिले भन्छु तपाईँहरू कमेन्ट गर्नु, लाइक तपाईँहरूलाई के के कुराको बारेमा जान्नु छ। लाइक म पनि सिकिरहेको छु, यस्तो छैन म कुनै एलओएको कोच हो, म पनि सिकिरहेको छु। म मेरो लाइफमा जुन कुरा मेनिफेस्ट भइरहेछ, रिजल्ट देखाइरहेछ गुड वेमा होइन, वर्क गरिरहेछ, त्यही कुरा म सेयर गर्छु अनि त्यही कुरा म अरूलाई सिकाइरहेको छु। एक मतलब इक्जाम्पल दिइरहेको छु, एकजना नै होस् मन्थमा मसँग एकजना किन जोइन गरोस् होइन, एकजना स्टुडेन्ट आओस्, तर म सिकाउँछु किनभने यो मेरो काम हो। म सिकाइरहेको छु, अरूको लाइफमा ग्रो गरिरहेको छ भने मलाई पनि खुसी हुन्छ होइन, मलाई पनि ब्लेसिङ पाउँछ। अनि तपाईँलाई थाहा छैन यो ब्लेसिङ भनेको धेरै ठुलो कुरा हो। कसैको ब्लेसिङ तपाईँ लिइराख्नुपर्छ नि तपाईँ लाइफमा, एन्ड तपाईँ जुनसुकै पनि सिचुएसनमा बस्नुपर्छ नि तपाईँको लाइफ नि ब्लेसिङले गर्दा नि पुरै चेन्ज हुन्छ। So what I mean to say होइन कि अहिले काम गर्छ अनि जहिले पनि गर्छ होइन। सो लास्टमा म यो पनि भन्छु, तपाईँ मध्ये जसलाई पनि मेरो एलओएको क्लास लिनु छ भने तपाईँ मलाई कमेन्ट बक्समा दिएको नम्बरमा वाट्सएप गर्नु होइन, एन्ड म रेजिस्टर गर्छु तपाईँको नम्बर होइन। वाट्सएप गर्नु, मेसेज गर्नु, अनि त्यसपछि तपाईँ मेरो यो 21 डेजको क्लास लिएर देख्नु, अनि तपाईँले कतिको चेन्ज देख्छ त्यो तपाईँ आफै फिल गर्नुहुन्छ होइन। अनि दुईजना एकजना अझै भन्छ फेरि कमेन्टमा होइन, फेरि मलाई म्यासेज गर्छ लाइक दिदी तपाईँ किन जहिले पनि भिडियोको लास्टमा आफ्नो क्लासको बारेमा बताउनुहुन्छ? भाइ, जबदेखि तपाईँ मार्केटिङ लाइक गर्नु हुँदैन, प्रचार गर्नु हुँदैन, प्रसार गर्नु हुँदैन, आफ्नो कुरा के को होइन सिकाउनु हुँदैन, तबसम्म मान्छेले त नबताइकन कुनै पनि कुरा गर्दैन नि। जबसम्म तपाईँ कसैलाई, सानो बच्चालाई, जस्ट इक्जाम्पल होइन, सानो बच्चालाई जबसम्म कुनै कुरा त्यो खान लागि पसालेर दिनु हुँदैन, त्यो प्लेटमा खान लागि सर्भ गर्नु हुँदैन, तबसम्म त्यो बच्चा कसरी खान्छ? सो म पनि तपाईँहरूले बताउँछु होइन। हुन त म पनि अहिले लाइक त्यति पनि मेच्योर छैन, बट जतिको छु मेरो लाइफमा जे जे कुराहरू चेन्ज देखिरहेको छु त्यही कुरा म तपाईँहरूलाई पनि त्यसको ग्रोथ देखाइरहेको छु। अनि म पनि चाहिरहेको छु तपाईँहरूको लाइफमा पनि त्यो ग्रोथ देखोस् होइन, तपाईँहरू पनि सिक्नुहोस्, लाइफमा ग्रोथ गर्नुहोस्, आफ्नो डिजायर मेनिफेस्ट गर्नु, जुन पनि ठुलो सानो जे पनि होस्, चाहे त्यो money, career, desire, relationship, love, anything, तपाईँ जे पनि चाहनु हरेक कुरा पोसिबल छ होइन। सो फेरि नभन्नु कि म किन भन्छु भिडियोको लास्टमा मेरो क्लासेसको, जब भन्छु तब त जसलाई इन्ट्रेस्ट छ त्यो लिन्छ होइन, अनि आफ्नो लाइफमा कुराहरू चेन्ज गर्छ, मेनिफेस्ट गर्छ, ग्रो गर्छ होइन। So please don't negative comment होइन। सो एनिवे यो भिडियोमा त यति नै, बट what I think कि म तपाईँहरूले एउटा अझै कुरा देखाउँछु होइन। एउटा बहिनी थियो मसँग, उहाँले सोध्नुभएको थियो होइन, त्यो बहिनी मेरै हो होइन, जुनियर होइन, अनि उहाँले पनि मेरो क्लास लिनुभएको थियो, अनि उहाँले मसँग सोध्नु भएको थियो, दिदी तपाईँ कुन बुक पढ्नुहुन्छ होइन? त म त देखाउँछु होइन, खास गरी त म धेरै बुक्सहरू पढ्छु, म त तपाईँ कमेन्ट गर्नुहुन्छ त्यसपछि म देखाउँछु तपाईँलाई कि म कुन बुक्सहरू पढ्छु होइन। अहिले त म एलओएको लागि म 2-3वटा बुक पढिरहेको छु होइन, तर म खास मलाई कुन राम्रो लाग्छ त्यो वाला म देखाउँछु तपाईँको नेक्स्ट भिडियोमा। बट यो वाला लाइक एलओएको पनि छ मसँग, the secret book पनि छ होइन, त्यो पनि पढ्छु। बट what I think त्यसमा एलओएको जुन the secret book छ नि, त्यसमा मात्र नि तपाईँले के दिएछ, टेक्निक दिएछ, 3 6 9 555, लाइक धेरै जस्तो टेक्निकहरू, 11 11, यो टेक्निकहरू छ नि, जति पनि टेक्निक छ मेथडहरू त्यो मात्र दिएको छ। अनि भाइब्रेसनको थोरै थोरै दिएछ, बट त्यसमा टेक्निक्सको बढी दिएछ होइन। अनि टेक्निक धेरै राम्रो छ, काम गर्छ, बट जब तपाईँ आफ्नो भाइब्रेसन हाई गरिलिनुहुन्छ नि, तब तपाईँलाई त्यो टेक्निकहरू कुनै काम लाग्दैन। किन लाइक जब तपाईँ यो सेल्फ हिलिङ हाई भाइब्रेसन कसरी गर्ने, हाई भाइब्रेसनमा बस्नुहुन्छ यो तपाईँको यो जर्नीमा, त्यसपछि तपाईँ आफै कुराहरू नि त्यो टेक्निक लेखेर होइन त्यो जलाउने यो सब जरुरी पर्दैन। तपाईँले आफै त्यो कुरा हाई भाइब्रेसनले गर्दा तपाईँ युनिभर्ससँग अलाइन्ड भइहाल्नुहुन्छ, तपाईँको एनर्जी फ्रिक्वेन्सी भाइब्रेसन अलाइन्ड भइहालेछ। त्यो रिजनले गर्दा तपाईँ आफै आफै होइन युनिभर्ससँग अलाइन्ड भएर हरेक कुरा एनिथिङ तपाईँको डिजायर जे पनि होस् त्यो आफै एट्र्याक्ट गर्नुहुन्छ, तपाईँले त्यो चेस गर्न जरुरी हुँदैन। सो म तपाईँलाई देखाउँछु होइन, यो भाइब्रेसन हाई गर्ने लाइक हुन त यसमा पनि केही केही छ, टेक्निक त छैन तर इन्डाइरेक्ट टेक्निक नै भनौँ, केही केही स्टोरी वाइज यो बुक छ, एकदम राम्रो छ होइन। खै यसमा मलाई उल्टो देखिरहेको छ, तपाईँहरूलाई कस्तो देखिरहेको छ? मलाई त्यसमा उल्टै देखिरहेको छ, तपाईँहरू कमेन्ट गर्नु होला है, उल्टो देखिरहेको छ कि सुल्टो देखिरहेको छ। सो यो बुक हो मेरो, म यसलाई यो धेरै मनपर्छ होइन। अरू त टेक्निकवाला एलओएको बुक छ, ल अफ एट्र्याक्सन मेनिफेस्टेसनवाला बुकहरू छ मसँग, तर म त्यो पनि पढ्छु, त्यो नलेजको लागि त सब पढ्नुपर्छ। बट म हेर्नु, म टेक्निकहरू बढी युज गर्दैन, गर्न सक्छु, मसँग सब कुरा छ, म नलेज पनि छ, म गर्न सक्छु technique, but what I think कि मलाई टेक्निकको जरुरी पर्दैन, किनभने म भाइब्रेसन हाई गर्छु होइन, थट्स माइन्डसेट चेन्ज गर्छु, अनि मेरो भाइब्रेसन हाई हुन्छ नि त कुराहरू म आफै एट्र्याक्ट गरिहाल्छु। एकचोटि लेख्दा भिजन बोर्डमा लगाएर त्यो आफै एट्र्याक्ट गरिहाल्छु, मलाई चेस गर्न जरुरी हुँदैन टेक्निक लेखेर होइन।
सो यो वाला बुक हो मेरो, एकदम मनपर्छ मलाई यो। लाइक सेल्फ हिलिङको जुन म क्लासेस दिन्छु नि, त्यसमा यो बुक पनि मलाई एकदम राम्रो लाग्यो होइन। यो बुक म पढेँ अनि त्यसपछि म आफ्नो सेल्फ हिलिङ ब्याचहरू छ नि, त्यसमा एप्लाई गरेको छु। अनि जुन जुन कुरा यो बुकमा दिएछ नि, त्यो पनि म आफूमाथि पनि ट्राई गरेको छु। एकदम राम्रो छ यो बुक होइन। अनि त्यो कुराहरू मलाई रिजल्ट दिएछ। अनि त्यसपछि म अरूलाई पनि त्यो कुराहरू आफ्नो क्लासेसमा सिकाउँछु के कसरी गर्ने होइन। सो यो बुक हेर्नु होइन, मलाई यो एकदम राम्रो मनपर्छ होइन। म यो धेरै पढ्छु। लाइक यो बुक तपाईँ हेर्नु है, म यसमा धेरै हाइलाइट पनि गरेको छु कुराहरू। हुन त म सबै हाइलाइट गरिदिन्छु, तर पनि हाइलाइट गरेको छु होइन त्यसमा। अनि यो बुक हो मेरो You Can Heal Your Life होइन। यो एकदम राम्रो छ। यो हाई भाइब्रेसनवाला टाइप्स नै बुक हो होइन। एकदम राम्रो बुक हो, मलाई यो धेरै मनपर्छ होइन। अनि यो बुकमा एकदम राम्रो राम्रो स्टोरी दिएछ, तपाईँको सेल्फ लभ, सेल्फ केयर कसरी गर्ने होइन। अनि धेरै कुराहरू छ, तपाईँको भाइब्रेसन हाई कसरी गर्ने, त्यही सब यो बुकमा मेन यो छ होइन। भाइब्रेसन हाई गर्ने कुराहरू छ। सो मलाई यो बुक एकदम मन पर्यो, एकदम राम्रो लाग्यो होइन। अनि मेरो स्टुडेन्टहरूलाई पनि जुन जुन जोइन गर्नुभएको छ मेरो अहिलेसम्म, उहाँहरूलाई पनि म यो कुराहरू, बुकको हरेक कुराहरू म एप्लाई गर्छु आफूमाथि पनि, अनि रिजल्ट दिएछ अनि त्यही कुराहरू म उहाँलाई पनि सिकाएको छु होइन। अनि उहाँहरूको माथि पनि एकदम राम्रो रिजल्ट दिएछ होइन। सो तपाईँ पनि यो बुक किन्न चाहनुहुन्छ भने मेरो बायोको, सरी, मेरो डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नु, तपाईँहरूले यो बुक एभाइलेबल भइहाल्छ। अनि if you want discount then तपाईँले मेरो कुपन छ एउटा, त्यसमा पनि त्यो गरेर लिनुहुन्छ भने, I mean coupon मेरो नामले त्यो कुपनले त्यो गर्नुहुन्छ भने, लिनुहुन्छ भने तपाईँले 25% डिस्काउन्ट पनि पाउनुहुन्छ होइन। सो म के भन्छु, तपाईँ यो बुक पढ्नु, यो एकदम मलाई यो मेरो फेभरेट बुक हो, मलाई एकदम मनपर्छ होइन। म यो धेरै पढ्छु। मलाई यो तपाईँको नि हाई भाइब्रेसन एकदम हाई गरिदिन्छ, एकदम राम्रो बुक छ यो। सो यो बुकमा यति नै। अनि म एउटा अझै कुरा सेयर गर्छु होइन। मैले